को प्रक्रियादेखि लिएर अनि ऋण असुलीमा अलिकति जोड दियौँ। हाम्रो लगानीमा रहेको ऋणहरूको असुलीलाई चाहिँ हामी प्रभावकारी बनाएर गयौँ र त्यसरी चाहिँ भएको। र यो चालु आर्थिक वर्ष, चालु वर्षको परिणाम पनि राम्रो आउँछ भन्ने अवस्था छ, किनभने अब हामीले 9 महिना बिताइसकेका छौँ र यो बिचमा पनि हामीले फेरि पनि पुराना डुबेका हामीले राइटअपै गरिसकेका ऋणहरू केही असुल गरेका छौँ। अब हाम्रो घर भाडाहरू असुल नभइरहेको अवस्थामा हामीले 50 करोडभन्दा बढी चाहिँ यो बिचमा चाहिँ घर भाडा असुल गऱ्यौँ र अब भएको पुँजीहरूलाई व्यवस्थित ढङ्गले परिचालन गरेको अवस्था भएको हुनाले हाम्रो मुनाफाको अवस्था त्यस्तो रहन्छ।
भनेपछि अहिले यो नाफा 100 अब यो वर्ष कति बढाउनुहुन्छ, कति बढ्ने सम्भावना छ? प्रोजेक्सन त प्रक्षेपण तपाईँको छ
यो अब हाम्रो नाफा बढाउने धेरै उद्देश्य होइन, तर अब अहिले हामीले त्यसबाट पोहोर सालभन्दा हामीले यो वर्ष सञ्चयकर्तालाई प्रतिफल पनि 8% दिने, 8.25 दिने भएको छौँ।
होइन? भएको
8.25% चाहिँ हामीले उनीहरूको उसलाई प्रतिफल, सिधै प्रतिफल पनि त्यति दिने गरेका छौँ।
दिनेछ।
त्यसले अलिकति घट्ला जस्तो भन्ने भए पनि तर त्यस्तो हुँदैन, हाम्रो मुनाफा यही हाराहारीमा बस्छ भन्ने हो र हाम्रो उद्देश्य चाहिँ मुनाफा गर्ने पनि होइन। अब हामी फेरि हाम्रो पोलिसीहरू रिभ्यू गर्छौँ, धेरै मुनाफा गर्ने होइन, तर हामी एउटा कम्फर्टेबल एउटा चाहिँ उमा बस्ने र सन्तुलित अवस्थामा बस्ने त्यो खालको हाम्रो चाहिँ स्वाभाविक भयो भनेको।
गर्छ। व्यवसाय बढ्दै गएपछि त त्यो बढ्न स्वाभाविक पनि हो। त्यो त पुरानो ऋण असुली गर्नुभयो
तर पनि यसो छ, पुँजी तपाईँको साइज बढ्दै गएपछि लगानीको पनि समस्या त्यतिकै हुन्छ। तर अहिले हामीलाई अहिलेसम्म लगानीमा त्यस्तो ठुलो समस्या छैन।
हुन्छ। हो हो
तर अब हाम्रो प्राथमिकता चाहिँ अब हामी ल्याइसक्यौँ र निर्णय गरेर त्यही अनुसारको नयाँ दरबन्दी स्वीकृत गरेर हामीले त्यो अनुसारको चाहिँ विज्ञापन पनि गरिसक्यौँ।
हजुर हजुर हजुर
अहिले हामीले पदपूर्तिका प्रक्रिया पनि अगाडि बढाइसक्यौँ।
हजुर
एउटा ठुलो काम हो कुनै पनि सङ्गठनको, हाम्रो जस्तो सङ्गठनमा पुनः संरचना गरेर छिटै नै निर्णय गरेर त्यसलाई कार्यान्वयनमा लाने कुरा चाहिँ अप्ठ्यारो थियो।
हो
त्यो काम चाहिँ यो बिचमा सम्पन्न भएको छ र हामीले त्यो अगाडि बढायौँ।
हजुर
अब त्यसपछि आएर अब हाम्रो अलिकति समस्याग्रस्त रूपमा रहेको हाम्रा घर भाडाको समस्या चाहिँ समस्याग्रस्त थियो। काठमाडौँ मल जहाँ झन्डै 50 करोड भन्ने जतिको हाराहारीको भाडा चाहिँ उठ्न बाँकी थियो, लगनखोलको भवनको भाडा उठ्न बाँकी थियो र त्यहाँबाट चाहिँ ती जसले भाडामा लिएका थिए, लामो अवधि 15 वर्षको लागि भाडामा लिएका थिए, ती व्यक्तिहरूले भाडा समयमा तिर्न नसक्ने अवस्था भइसकेपछि हामीले उहाँहरूबाट पनि केही रकम असुल बाँकी राखेको छ, तर अधिकांश रकम हामीले असुल गऱ्यौँ, ब्याङ्क ग्यारेन्टीहरूबाट असुल गऱ्यौँ। दुईवटाको ब्याङ्क ग्यारेन्टीबाट हामीले झन्डै 40 करोड रुपियाँ ब्याङ्क ग्यारेन्टीबाट असुल गऱ्यौँ र केही रकम 10 करोड जति हामीले चाहिँ क्यास असुल गरेर 50 करोड जति रकम चाहिँ हामीले बिचमा असुल गऱ्यौँ।
गर्नुभयो। अनि काठमाडौँ मलको समस्या देखियो नि, त्यो समस्या फेरि मुद्दा पऱ्यो अदालत भन्ने सुनिन्छ, के हो त्यो चाहिँ?
होइन, अब त्यस्तो उहाँहरूले मुद्दा चाहिँ जुन भन्यो त्यो मुद्दालाई स्टे अर्डर भएन, अरू अगाडि बढेको छ र अब हामीले उहाँहरूलाई सकेसम्म सहयोगै गर्ने गर्छौँ, तर हाम्रो पनि त नियम कानुन छ, नियम कानुनको परिधिभित्र उहाँहरूलाई हामीले सहयोग गर्न तयार छौँ।
ए भएन, ए त हो बाहिर जानु भएन त।
अब अहिले त्यो समस्या काठमाडौँ मलको समस्या त्यस्तो छैन। अहिले हामीले आफैले चाहिँ हाम्रै आफ्नो युनिट गरेर चाहिँ युनिटले सञ्चालन गरेको छ। अब उहाँहरूलाई हामीले अब बिस्तारै फेरि हामी टेन्डरको प्रक्रियाबाट त्यो लगानी गर्ने लगाउने अवस्थामा छौँ। तर पहिलेको मोडालिटी चाहिँ दुईपल्ट हामीले गऱ्यौँ, दुईपल्ट चाहिँ त्यो सक्सेस भएन, सफल भएन। त्यसैले हामीले त्यसबाट के शिक्षा लियौँ भन्दाखेरि एउटै व्यक्तिलाई ठुलो रकम हो नि पनि अब वार्षिक रूपमा चाहिँ 30 करोड रुपियाँ चाहिँ भाडा तिर्नुपर्ने कुरा एउटै व्यक्तिले गर्दा उनीहरूको व्यवस्थापकीय क्षमतामा पनि प्रश्न उठ्यो।
ओहो।
त्यस कारणले दुईवटा प्र्याक्टिस गर्दा त्यहाँ पनि लगनखोलको एउटा प्र्याक्टिस गऱ्यौँ हामीले, तिनटै गर्दा तिनटैबाट।